माया, माया आफैमा कति मिठा शब्द छ। माया नलाउनु थियो, माया लाएपछि थाहा पाए, हजारौं चोटहरू पाएपछि थाहा पाए आखिर के रहेछ यो माया। साला सधैँ सधैँ छोडिदे छोडिदियो भन्थे, आज आखिर छोडेर गइहाली पनि। फेरि किन आउँछ त मलाई उसको याद, फेरि किन आउँछ मलाई उसको सम्झना? उसले जस्तै म अब एक्लो भए पनि खुसीले बस्न सक्छु भन्ने किन मेरो मनमा सोच आउँदैन? उसले त नयाँ संसार बनाइसकेछ, के थाहा मलाई ऊ मसँग धेरै खुसी छ भनेर सोचिरहे सधैँभरि। अफसोस, उल्टो सोच्न पुगेछु। एक्कासी यति धेरै परिवर्तन हुन्छु भनेर मैले कल्पना पनि गरेको थिइनँ। दुई चार दिन के तिमीसँग बोल्न सकेको थिएन। तिमी धेरै परिवर्तन भएछौ। सोचेको पनि थिएन साना साना शब्दहरूले तिमी परिवर्तन हुन्छौ भनेर। फेसबुकमा सजाएका सबै तस्बिरहरू चाहिँदैन भनेर सबै फालिदिएछौ। सबै मायाका शब्दहरू पनि सबै फालिदिएछौ। सबै मायाले बोल्ने शब्दहरू नै परिवर्तन गरेछौ। भनिन्छ नि, जब खल्तीमा 2-4 हजार बोकेर हिँडिन्छ नि, रिलेसनसिप होस् या त आफन्तको साह्रै प्यारो भइन्छ अरे। अनि त्यही 2-4 हजार खल्तीमा नभएको बेला त्यही रिलेसनसिप अनि त्यही आफन्तले नै एउटा उपनाम दिन्छ, भिखारी। तिनीहरूले कहिल्यै आफ्नो नामले चिन्न सक्दैनन्, उपनामले धेरै चर्चा परिचर्चा बटुल्न सफल हुन्छ। ठिकै छ, ठिकै छ, तिमी तिम्रै संसारमा रह, तिमीलाई कहिल्यै बाधा पुर्याउँदिन। I promise you. ढुक्कले बस। म बिना पनि तिमी खुसी हुन्छौ भने बस तिमी खुसीले बस। म बिना अब एक्लो भएर पनि खुसी हुन सक्छु भन्ने फैसला नै लिइसकेछु। पत्तै पाएन मैले। अब त के नै भन्न सक्छु र म तिमीलाई, कुनै अधिकार पनि छैन। गुमाइसके सबै त्यो अधिकार सबै मैले। सायद उनी मसँग खुसी थिएनन् होला, त्यसैले त मसँग छुटिन साना साना बहानाहरू खोज्दै गइन्। बिचरा के थाहा मलाई, गुनासो त केही छैन तिमीप्रति, मलाई छोडेर गए भने पनि। गुनासो होस् पनि किन, तिम्रो खुसी नै मेरो खुसी। मलाई छोडेर गयो भनेर पिरमा कहिल्यै पनि पर्दिनँ म, तर तिमी खुसी हुन पर्यो, बस तिमी खुसी। मलाई राम्रोसँग थाहा छ, जिन्दगीमा जसलाई धेरै माया गरिन्छ, जसले धेरै आश देखाइन्छ नि, तिनीहरूले नै निराश देखाउँछन् भन्ने पनि जानेको छु मैले। ज्यान दिन्छु भन्ने त धेरै आयो होला नि जिन्दगीमा, तर जसले नै ज्यान दिन्छु भन्छन् नि, हो तिनीहरूले ज्यान लिन बेर गर्दैन। यो कुरा राम्रोसँग थाहा छ मलाई। यस्तै पीडाहरूको अनुभव धेरै छ मसँग। म तिमीलाई धोकेबाज पनि भन्दिनँ। तिम्रो रहर सपनाहरू पुरा गर्न सकिन होला, तिमीलाई खुसी दिन सकिन होला, म मान्छु। तिम्रो नै आफ्नै समस्याहरू होला। संसार नै यस्तै छ। आफू खुसी हुन अरूलाई रुवाउनु पर्छ। यहाँबाट बुझ्न सकिन्छ जिन्दगी। भनिन्छ नि, life is nothing, money is everything भनेर। पैसा छ नि दुनियाँ छ, पैसा छैन त आफ्नै मान्छे पराएको हुन्छ। Selfish man. यस्तै छ जिन्दगी। कहिलेसम्म कहाँसम्म कसरी जिउने हो, I don't know, I don't know. हो, म साथीहरू भएको बेला धेरै खुसी हुन्छु, धेरै। एक्लो हुँदाको पीडा मलाई मात्रै थाहा छ, कति रुन्छु र कति कानिन्छ यो मन। माया त मनले गरिन्छ, मुखले होइन। मुटु कुनै ब्रान्डेड लुगाहरू होइन, ब्रान्डेड लुगा जस्तो होइन मुटु, छिनमै फेर्ने, जुनमा राम्रो लाग्यो त्यसैमा म्याच हुने हो। तिमीले त्यही नै गर्यौ मेरो जिन्दगीमा, त्यही नै गर्यौ तिमीले मेरो जिन्दगीमा। धेरै सपनाहरू देखाएर गयो, तर सपनाको कुनै बाटो नदेखाएर नै भन्थ्यौ नि तिमीसँग साह्रै नै खुसी छु म भनेर। ओहो, यो हजारौँ आँसुका थोपाहरू दिनलाई नै तिमीले त्यो खुसीको महसुस गरायो मलाई। आज बल्ल थाहा भयो। म मान्छु तिमीसँग नपुग केही पनि छैन, सबै पुग्छ। तिम्रो फ्यामिली सम्पन्न छ, म जस्तो गरिबको छोरा त यस संसारमा जन्मेर नि काम छैन जस्तो लाग्छ जिन्दगी। हो, म तिम्रै कारण यो संसार छोडेर जाँदैछु, तिम्रै कारण। सक्दिनँ म अब एक्लो बाँच्न यो संसारमा। मैले पहिले नै भन्ने गरेको छु, भनेको थिएँ पनि। सायद आँसुको मूल्य हुन्थ्यो भने संसारकै धनी व्यक्तिको लिस्टमा मेरो नाम लेखिन्थ्यो होला। त्यति रोएको छु म तिम्रो लागि, बुझ्यौ? जहाँ जाऊ तिमी जोसँगै जाऊ, बस सधैँभरि खुसी बस, सधैँभरि